राई मार्फत यहाँ निकालेको हो वैशाख। उहाँहरू गरेको यो होइन, फेरितिर म पनि अब त्यही अब हजुर।
10 बजीतिर जुम्ल्याहा बच्चाको मृत्यु भएको छ, कसरी डर लाग्यो?
डर त अब खाल्टो खाल्टा थियो, अनि थोरै पानी जमेको रहेछ माथि। अनि अब उनीहरूको अलिकति ढिलो थियो गाडीको, अनि त्यहाँनिर पानी जमिएको थियो, त्यहाँ माथि पानी जमियो हो, त्यही कारणले चाहिँ यो आएको।
पानी जमे।
तपाईँको साउदीमै काम गर्छ, दैनिकी नै काम गर्नुहुन्छ कि महिनाभरि?
मलाई त 15,000 भन्थ्यो, खै मलाई दिएको पनि छैन अहिलेसम्म। देखि 6-7 हजार पोसाएको जस्तो लाग्छ मैले, 7,000।
ए, यो लकडाउनभरि चाहिँ हजुरहरू त्यहाँ यहीँ बसिराख्नुभयो कि काम गर्नुभयो?
हजुर, सबै उसकैमा छ, महेशकोमा छ।
महेशकोमा साइट हुँदै नै काम गरियो।
हजुर हजुर, पानी पर्ने उसको त्यही काम, मेरो खाना पकाउने काम।
काम गरिरहेको
उतै माथि नै बच्चा बच्चीसहित बस्न थाल्नु भएको थियो 23 गतेदेखि।
हजुर, हिजो अस्ति भर्खरै लगेको बच्चा, एउटा बच्चा हराएछ यहाँ, हराएर खोजेर फेरि भेटाएपछि अनि एउटा बच्चा माथि थियो 2 दिन अगाडि, फेरि अर्को बच्चा यहाँ राखेको थियो। अनि साउनीहरूले कराउनु
बच्चा कुन चाहिँ दिदी हो? दिदी हो?
होइन बहिनी
हजुर, बहिनी हो।
बच्चा बहिनी।
ससुङ दाई सम्झिया बहिनी।
बहिनी हो। ए, एकै दिन जन्मिया रहेछ नि। कति सालमा जन्मिएको थियो? 3 वर्ष। अब कहिले?
चाहे 17 गते, 17 गतेदेखि 3मा लागेर यति आएको।
ए, 3 लागेर यति आएको।
73 साल चैत।
ए, यहीँ उनीहरू जन्मिँदाखेरि चाहिँ तपाईँहरू कहाँ बस्दै हुनुहुन्थ्यो?
हजुर, घरमा हो।
उहीँ धनकुटामा? ए, यहाँ काठमाडौँ नै आएको चाहिँ 1 वर्ष भयो?
होइन, 3 वर्ष भयो।
3 वर्षै भयो।
कार्तिकमा मङ्सिरमा 3 वर्ष बस्यो।
जन्मिने
नानीहरूलाई मैले लिएर आएको यहाँ 7 महिनाको लिएर आएको।
ए, 7 महिनाको हुँदा। त्यहाँ हजुरहरूको के यहाँ काम गर्ने भनेर आउनुभएको हो कि
अन्त श्रीमान पहिला आउनुभयो, अनि पछि
कसरी श्रीमानलाई चाहिँ यहाँ आउनुपर्छ भन्ने केही कन्ट्याक्ट सन्ट्याक्ट भएर हो कि?
हजुर श्रीमानले नै आउनुभयो। पछि श्रीमान विदेश हुनुहुन्थ्यो, अनि मेरो बच्चा भएपछि अनि त्यहाँदेखि अनि जाम अब यहाँ काम गरी खानु सक्दिनँ, 1-2 वर्ष उता बाहिर बाहिर बसौँ भनेर आएको।
कुन देश?
हजुर, मलेसिया।
मलेसिया जानुभएको थियो।
हजुर,
अनि मलेसिया गएपछि कहिले आउनुभयो उहाँ चाहिँ? बच्चा जन्मिकन आउनुभएको
बच्चा जन्मेको 7 महिना थियो।
कार्तिकमा?
हजुर,
अनि उता घर जानु भएन त्यस पछाडि?
अनि गएन।
यता यतै बसिराख्नु भएको छ।
हजुर,
मलेसियामा राम्रो कमाइ भएन है? ए, गएको कतिमा वर्षमा आउनुभयो?
अन्त जाँदै आउँदै हो, 7 वर्ष उतै बिताउनु भएको मलेसिया।
ए, तपाईँको माइती उतै धनकुटा हो?
उतै हो।
कुन ठाउँ?
के मेरो काफीघाँस।
पाखरिघाट।
हजुर,
अब यहाँ काम गर्दाखेरि यस्तो भयो होइन, घटना भयो यस्तो। अब साउसँग कुरा भएको छ कि छैन?
छैन, बिहान साहुलाई त्यता बारी जाँदाखेरि बोलाउँदा त कोही आएन।
साउको घरमा चाहिँ तपाईँले खाना बनाउने काम गर्नुहुन्थ्यो?
साहुको काम गर्नेहरूलाई,
काम गर्नेलाई।
ड्राइभरहरू, लेबरहरूलाई,
साउदी के यहाँ के बनाउनु लागेको भाउजू? यहाँ के बनाउनु लागेको यहाँ चाहिँ?
के भन्नु लाग्यो?
कुखुरा पालन, बाख्रा पालन होला, राँगा पालन।
अनि यतापट्टिको चाहिँ यो
त्यो महेशको प्लटिङ हो।
त्यहाँ चाहिँ के बनाउनु लागेको?
त्यो थाहा भएन।
कता बनाएर बेच्ने होला नि तपाईँ मस।
प्लटिङ बनाएर।
यो पनि एक नम्बरै पर्छ होइन?
एक नम्बर हो।
साहुसँग कुरा भएको छैन?
छैन, नानीहरू हस्पिटल छ भन्थ्यो। एउटाको हात भाँचेको छ भन्थ्यो, अर्कोको अलिअलि ढुकढुकी छ भन्थ्यो। साउसँग कुरा पनि भएको छैन, साउ आएको पनि छैन।
ए, एकजनाको चाहिँ उपचार भइरहेछ।
भन्दा छ एकजनाको गएको छ भन्दा छ।
अब साहुलाई तपाईँहरूले अब त उहाँको काम गर्दाखेरि यस्तो भयो, अब तपाईँहरूले के भन्नुहुन्छ साहुलाई चाहिँ? अब
के भन्नु अब, हामी यहाँ नबस्ने, हामी अन्त्य जाने भन्दा नि यहीँ बस्नु यहीँ बस्नु भन्दा नि घर पनि यस्तो हालतमा बनाइदिएको थियो। घर हेर्नु न, घर हाम्रो उनीहरूले काम लगाएदेखि हाम्रो घर यस्तो हो, बच्चा बच्ची बितेको हुन्छ भनेर मेरो मन सानो बालबच्चामा सँगै लगेको।
यो घर चाहिँ बनाएको कति 6 महिना भयो?
वैशाख
वैशाखमा अस्ति
वैशाखमा जेठमा दिदी वैशाखमा हामी त्यहाँदेखि यो नै साउले आफै हामी पल्लो पुरानो घरमा बसेको थियौँ, भुइँचालो गएको घरमा।
आफै बनाउनु भयो कि साहुले बनाउनु?
त्यहाँदेखि त्यहाँको साउ आएर ल यहाँ हामी आफै गर्ने भनेर अनि हामी यहाँ यसरी भाटाले बारेर बसेको थियौँ। तर हाम्रो श्रीमान यहीँ काम गर्नुहुन्थ्यो। मेरो छोरा पनि त्यहीँ अपरेटरहरूलाई खाना बनाउने मेसिन सिक्ने भनेर मेरो छोरा गएको, जेठो छोरो। त्यहाँदेखि मेरो छोरालाई
जेठो छोरो भनेर तपाईँको कतिजना छोराछोरी हो यहाँ?
मेरो छवटा,
यहाँ 6वटा,
यो पछिको दुइटा जम्ने अहिले घाइते दुइटा।
पछिको चाहिँ। ए, सबैजना यहीँ काम गर्नुहुन्छ?
हजुर,
कतिजना छोरा कतिजना छोरी?
मेरो तिनवटा छोरा तिनवटा छोरी, एउटा छोरीको बिहे भइसक्यो।
कति वर्ष पुग्नुभयो अहिले?
म 35 वर्ष पुगेँ,
एक जेठी छोरीको बिहे भयो।
बिहे भइसक्यो।
अनि यो जग्गा यहाँ बसेको जग्गाको भाडा चाहिँ कसले तिर्नुहुन्छ?
यहाँ तल छ, तल छ,
हजुर, आफै तपाईँहरूले नै तिर्नुहुन्छ
आफै दिनुहुन्छ।
हामी तिर्ने हो।
महिनाको?
वर्षको 40,000।
अब यहाँ बस्न पनि कस्तो गाह्रो भयो नि होइन? अब कसरी बस्नु,
मलाई बस्दिनँ, मेरो बच्चा निको होस्, म बस्दिनँ।
बच्चा निको होस् भने यो अहिले लगेको उपचारमा लगेको।
हजुर हजुर,
अर्को घाइते पनि छ,
छैन, दुईवटा दुईवटा।
दुईवटा हो। सबैजना त्यहीँ काम गर्नुहुन्छ भनेपछि अहिले एक छोरी पनि त्यहीँ काम गर्नुहुन्छ, दुई छोरी छोरा पनि त्यहीँ काम गर्नुहुन्छ,
होइन, बुढाबुढी मात्रै हो, वयस्कमा काम गर्ने।
बुढाबुढी मात्रै हो काम गर्ने।
अनि छोराछोरी?
छोराछोरी यो मेरो माइली छोरी हो, जे यसको दिदी बिहे भइसक्यो।
ए,
छोरी त्यो माथि
माइली छोरी
माइली र ऊ चाहिँ
माइली मात्रै हो, त्यो त होइन, त्यो हाम्रो
माइली छोरी। अनि दुई भाइ छोरा चाहिँ
उता गयो
बुवासँग?
बुवासँग छ, बुवा एक्लै जानुभयो।
बुवासँग गएको छैन। एउटा जेठी छोरीको नाति छ भने यता छोडेर अर्को ठाउँमा गयो, त्यही भान्जा लिएर उता गएको छ।
नानी छोरी चाहिँ घाइते भएको छ अहिले?
मेरो हजुर, मेरो छोरी र छोरा दुइटै जम्ल्या ट्विन्स हो।
छोरी कि छोरा? उपचार दुईजनाकै भइरहेको छ भनेको छ कि?
हजुर,
गर्ने छ त्यहाँ उता गर्ने छ
हजुर। गयो उता ठुल्बा उता हुनुहुन्छ।
कहाँ?
खोइ कता जानुभएको छ अरे, पठाइदिन्छु भन्नुभएको थियो।
ए घर नै घर को छ?
खाना दिँदा दिँदै त्यस्तो आयो। मलाई केही होस थाहा थिएन, मैले यहाँ ल्याएँ, केही थाहा छैन। पछि श्रीमानले म बच्चा उपचार गरेर ल्याउँछु जानुभयो।
ए, अनि त्यो त्यस्तो के हो, जमिन समिन हल्लिएको थियो पहिरो हल्लियो?
हलेको थियो। त्यो कति हामी 10-12 जना थियो खाना खाने, मैले खाना पकाइसकेको थिएँ। अनि सबै एकैचोटि गरम गरम आयो पानी परेपछि। अनि त्यहाँदेखि अनि एउटा गुरुले भन्नुभयो, दाइ त्यो मेसिनको गुरुले, ल ल दिदी नानीहरूलाई पहिला खाना दिनु भन्यो।
पानी।
अनि त्यहाँदेखि मैले खाना यहाँ नानीहरूलाई पस्केर खुवाउँदै थिएँ, उनीहरूले खोइ खाएको थियो खाएको थिएन त्यो याद भएन। अनि म नानीहरूलाई खाना खुवाउँदा खुवाउँदै खोइ मलाई पनि थाहा छैन कसरी के। एकजना भाइलाई चाहिँ त्यहीँ राखेको थियो, त्यो गुरु गएर यहाँ त यस्तो भल बना यता यता हेर भन्दै थियो। त्यो भाइ त्यो टिभी हेरिरहेको थियो मोबाइल। खाना बनाउँदै थिएँ। त्यहाँदेखि पानी पऱ्यो, पानी परेपछि सबै खाना खानु आयो। अनि खाना खानु आएपछि मैले दुईजनालाई खाना पस्केर दिएँ। त्यहाँदेखि दिदी यो नानीहरूलाई दिनु पहिला भनेर मैले नानीहरूलाई भात पस्केर मात्रै अनि दुई गाँस एकै गाँस दुई दुई गाँस मात्रै खुवाउँदै थिएँ। त्यहाँदेखि के भयो मलाई थाहा छैन।
हजुरको घर यहीँ हो?
हजुर, कता छ, हामी पनि बाहिरको मान्छे। हामी अब यो धम्केटारको, हामी कालीकोटको।
अनि गाउँ यहाँ नगरपालिकाको वडाध्यक्षहरू आएन?
छैन
छैन यहाँ।
कोही आएको छैन?
कोही आएको
त्यस्तो हुँदा साउहरू त आएन।
कोही आएन। घरमा के खाना बस्नु हाल्नु खानेकुराहरू त छ नि?
पैसा नदिने, खानेहरू मात्रै दिने।
रासन दिने रहेछ, पैसा दिँदैन रहेछ कि त्यसो।
खानाहरू मात्रै, पैसा दिएको छैन।
पैसा दिए भए त यस्तो केही हुन्छ त भिडियो।
पैसा दिएको भए म यहीँ बसिहाल्थेँ नि, म किन जान्थेँ? मलाई मैले
रासन दिँदो रहेछ।
कति भयो पैसा नदिएको?
अस्तिदेखि भनेको खै दिनु त दिन्छ, 1000 2000 3000 5000 त्यस्तै 10,000, धेरै दियो। नानी बिमारी हुँदाखेरि 20,000 25,000सम्म दिन्थ्यो। अनि त्यही चामल ल्याइदिने, दाल ल्याइदिने,
उसो साइडमा चाहिँ पुर्याउँछ खाना खानेकुराहरू, यहाँ तपाईँहरूलाई पैसा चाहिँ दिँदैन,
खाने मात्रै ल्याइदिन्छ हामीलाई पनि।
खाने चाहिँ ल्याइदिन्छ।
खाने मात्रै ल्याइदिन्छ, नानीहरूलाई मासु खानु, लुगा लाउनु केही केही। मेरो नानीहरूले मात्रै बिग्रिएको छ। यहाँ नबस्ने, हामी अन्त्य गर्ने भन्दा पनि नदिने। एक वर्ष भइसक्यो हामीलाई सहेको। हामी अन्त्यमा बस्थ्यौँ, त्यसले उहाँ गएर पहिरोमा पनि हामीलाई पाएन। नानीहरू मात्रै बचेर आउँछ।
यतातिर एकचोटि देखाएर यसरी छाम पारेर खेल्दै थियो होइन। एकजना यस्तो कस्तो
मेरो यही हो माइली छोरी, यो छोरीले हजुर
पढ्छिन्? पढ्छिन्? पढ्दैछिन् कि?
यो 8मा, अर्को 5मा छ।
आठमा पढ्दैछ। छोराहरू?
अर्को बिचरा त्यो 9मा सेकेन्ड डिभिजनबाट 8बाट गएको थियो, त्यही छोडेर उता बालुवा निकाल्दैछ पर।